Subscribe Anil
Anil TV for more video.
साथीहरू, सन्चै हुनुहुन्छ? आज म हजुरहरूलाई एमजे डिमार्गोको बुक the millionaire fast लेनबाट धनी बन्ने तीन तरिकाहरू सुनाउँदैछु। अब ढिला नगरी सिधै टपिकतर्फ जाउँ। पैसा कमाउने तीन तरिका छ। Number 1 sidewalk, number 2 slow lane and the number 3 is fast lane. अब जाउँ साइडवाकतर्फ। साइडवाकमा हिँड्ने त्यो मान्छेहरू हुन् जसको फाइनेन्सियल इन्टेलिजेन्सी जिरो अवस्थामा हुन्छ। यिनीहरूको इन्कम धेरै भए पनि यिनीहरू आफ्नो सम्पूर्ण इन्कम उडाउँछन्। तिनीहरूलाई मात्र एक प्रकारको काम गर्न आउँछ। केही समय काम नपाउँदा उनीहरू गरिबीको शिकार भए भनेर सुन्न पाइन्छ। यस्तो हामीले धेरै सुनेका पनि छौँ। यस्तो व्यक्तिहरू साइडवाकको बाटोमा हिँडेका हुन्। त्यस्तै दोस्रो बाटो छ स्लो लेन। यसमा धेरै व्यक्तिहरू हिँडिरहेका छन्। यो लाइनमा हिँड्न मानिसहरूले सिकाउने गर्दछन्, राम्रो पढ अनि राम्रो जागिर खाऊ, 50 वर्ष कडा मेहनत गर, आफ्नो स्यालेरीबाट पैसा जम्मा गर अनि 6% एनुअल रिटर्नमा त्यसलाई इन्भेस्ट गर। यसो गर्दा हजुरले 70 वर्षसम्म बाँच्नुभयो भने व्हिलचेयरमा बसेर आफ्नो बाँकी रहेको सेभिङलाई इन्जोय गर्न सक्नुहुनेछ। स्याडली हजुरले आफ्नो फेभरेट कार बुढेसकालमा नभएर जवानीमा चलाउन चाहनुहुन्छ भने यो बाटो हजुरको लागि होइन। तर एउटा कुरा, साइड वाकमा भन्दा स्लो लेनमा सेफ चाहिँ छ है। आइतबारदेखि शुक्रबारसम्म काममा लगातार घोटियो र शनिबार आराम गर्यो। फेरि आइतबारदेखि शुक्रबारसम्म त्यही गर्यो। ओ नो, स्लो लेनमा यही प्रक्रिया चलिरहन्छ। तर पनि धेरै व्यक्तिहरू यही बाटोमा हिँडिरहेका छन्, किनकि सजिलो बाटो पनि यही हो। सबैजना फास्ट लेनमा हिँड्न पनि सक्दैनन्, तिनीहरूको लागि स्लो लेन नै राम्रो छ। थर्ड वे, फास्ट लेन। यसको आइडिया यो हो कि यसमा जति भ्यालु हजुरले दुनियाँलाई दिनुहुन्छ त्यति बढी पैसा कमाउनुहुन्छ। यसमा भ्यालु दिनु भनेको सम्मान गर्नु वा कसैलाई भाउ दिन भन्न खोजेको होइन। भ्यालु दिनुको मतलब हजुरले एउटा यस्तो औषधि बनाउनु भयो जसले सबै क्यान्सरहरूलाई ठिक पार्न सक्छ। त्यसको प्याटेन्ट रजिस्टर गर्नुभयो भने हजुर अरबपति बन्न सक्नुहुनेछ। यो थियो हायर भ्यालु दिने कुराको एक इक्जाम्पल। सुन्न त फास्ट लेन पनि सजिलो छ, तर धेरै व्यक्ति किन स्लो लेनमा हिँड्छन् त? किनकि फास्ट लेनमा हिँड्नको लागि आफूलाई काबिल बनाउन धेरैले सक्दैनन्। उनीहरूले अरूलाई धेरै भ्यालु दिन पनि सक्दैनन्, किनकि भ्यालु दिनलाई केही सिक्नु पर्दछ, जान्नु पर्दछ, तब बल्ल अरूलाई भ्यालु दिन सकिन्छ। अरूलाई भ्यालु दिनलाई टिभी बन्द गरेर सिक्न सुरु गर्नु पर्दछ। यदि हजुरलाई केही आउँदैन भने अरूलाई कसरी भ्यालु दिन सक्नुहुनेछ? कुनै कमेडी सो हेरेर, सोसल साइट चलाएर भ्यालु दिन सकिँदैन। सोच्नुहोस्, हामीले टिभी हेर्ने बेलामा मार्क जुकरबर्ग फेसबुक बनाउन बिजी थिए। हामीले फेसबुक चलाउने बेलामा ज्याक मा अलिबाबा.com बनाउन बिजी थिए। उनीहरूले फेसबुक बनाए, अलिबाबा बनाए, आफूलाई स्मार्ट बनाए, दुनियाँलाई नयाँ भ्यालुएबल कुरा दिए, पैसा कमाए। अर्को कुरा जान्नुहोस्, हजुरले केही महिनामा बिजनेस डबल गर्न सक्नुहुनेछ, तर स्यालेरी डबल हुन वर्षौँ लाग्नेछ। त्यो ग्रोथ हामी जबमा गर्न सक्दैनौँ, बिजनेसलाई हामीले कन्टिन्युसली बढाउन सक्छौँ। अब कन्सेप्ट बुझ्नुभयो होला। त्यसैले हजुरले अरूलाई जति भ्यालु दिनुहुन्छ त्यति पैसा कमाउनुहुन्छ। त्यही कारणले आज बिल गेट्स दुनियाँको धनी व्यक्ति बने। गेट्सले हाई भ्यालु दुनियाँलाई दिए। याद राख्नुहोस्, हजुर पनि दुनियाँलाई हाई भ्यालु दिन चाहनुहुन्छ भने केही नयाँ कुरा सिक्नमा टाइम दिनुहोस्, जसले गर्दा फास्ट लेनमा चल्न सक्नुहुनेछ। That's it. यस्तै कुरा सिक्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्